को हो भन्दाखेरि म ढोका खोल्नु न बोजू भन्नुभयो। अनि त्यहाँदेखि म उठेर आएर म खोलेँ अनि ऊ भित्र पस्नुभयो। अब के भयो नानी भन्दाखेरि हामीले मार्ने मान्छेहरू आयो भन्यो। अनि त्यतिकै म त डर लागेर फेरि मैले सोधिनँ। अनि एकछिनमा सोद्धाखेरि हुरुक्कै गयो। अनि फेरि एकचोटि लु म बोजू माथि म जान्छु, म केही हुँदैन, म सक्छु बोजू भन्नुभयो। होइन होला नानी तिमीले सक्दैन। आउँदाखेरि दाजुले यसो आँखा मैले पुरा हेरिनँ, मैले आँखाको छेउ हेर्दाखेरि दाजुको सबै खुनै खुन लागेर यस्तो सबै काटेको थियो। आँखा नै सबै पुरा पहेँलो भयो, हात खुट्टा सब एकछिन त पुरा पहेँलो भयो। अनि भरे त्यो देवारीले के के गरेपछि पुरा होसमा आयो, आँखा पनि सबै सेतो भएर आयो एकछिनमा त फेरि।
स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। जुन विध्वंस हत्याकाण्ड भएको पाँचथरको आरुबटीमा छौँ। एकदमै कहाली लाग्दो घटना, जुन 9 जना हत्या भएको ठाउँबाट सीता भागेर बच्न सफल दिदी हुनुहुन्छ हामीसँग। जुन एउटा घरमा हत्या हुँदै गर्दा भागेर आफ्नो ज्यान जोगाउन सफल भयो कि र उहाँ गएर उहाँले चाहिँ संरक्षणमा राखेर रातभरि उहाँले कुर्दिएर त्यो बच्चालाई जोगाइदिनु भएको छ। यो पनि एउटा त्यति घटना भए पनि एउटा खुसी हुने माहौल बनेको थोरै यो घटनासँग सम्बन्धित हुनुहुन्छ उहाँ दिदी। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। के छ अलिकति त्यो सीता तपाईँ यहाँ घटना भइरहँदा फेरि भागेर पुगेको थियो नि, अलिकति बताउनु न कस्तो थियो पहिला, कसरी भागेको थियो, जाने बित्तिकै के भन्यो?
हजुर। जाने बित्तिकै केही पनि भनेन। हामी अब भित्र भएर म सुतेको थिएँ कोठामा। अनि एकछिन उसले एकचोटि दुईचोटि बोल्दा पनि मैले सुनिनँ। अनि त्यहाँ के अरे अन्तिममा चाहिँ अब बोजू भन्दाखेरि को हो भन्दाखेरि म ढोका खोल्नु न बोजू भन्नुभयो। अनि त्यहाँदेखि म उठेर आएर म खोलेँ अनि ऊ भित्र पस्नुभयो। अनि त्यतिकै मैले ढोका बन्द गरेर हामी एकछिनमा मात्रै मैले सोधेँ। अनि सोद्धाखेरि अब के भयो नानी भन्दाखेरि हामीले मार्ने मान्छेहरू आयो भन्यो। अनि त्यतिकै म त डर लागेर फेरि मैले सोधिनँ। अनि एकछिनमा सोद्धाखेरि कतिजना नानी थियो भन्दाखेरि एकजना मात्रै मैले देखेँ बोजू, उसको मुख सबै कालोले छोपेको थियो, म त्यति राम्रो हेरिनँ, मैले आँखाको छेउले हेर्दा नै त्यस्तो भयो भनेर त्यतिकै म पनि डर लाग्यो। अब त्यो पनि नानी बोल्यो नि त्यतिकै हामी त चुप लाएर बस्यौँ।
भागेर जाँदा फेरि उसलाई पनि चोट लाग्थ्यो होला, सीतालाई रगतहरू थियो होला। अनि
यस्तो यो दाहिने हातमा यसमा पुरा खुन थियो, यस्तो भुँडीमा यसो गर्दाखेरि यहाँ पुरा खुनै खुन थियो, खुट्टामा थियो, हातमा सबै खुनै खुन थियो। त्यसले गर्दा त्यो खुनले म पुरा बेहोस भएर म पनि बोल्ने त्यति चाहिँ डर लागेर म सोध
तपाईँले सोध्नु नै भएन किन कुदेर आएको भनेर? सोध्नै मन लागेन कि सोध्नु भएन कि सोध्ने होस पाउनु भएन कि?
होसको लागि मैले सोधेँ कि एकछिनमा मात्रै मैले सोद्धाखेरि हामीले मार्ने मान्छे आयो बोजू भन्नुभयो। अनि कति
अनि सीताले भन्यो हाम्रो घरमा सबै मान्छे मार्दैछ भनेन?
होइन त्यो मैले सोधिनँ, उसले पनि भनेन, उसले पनि
तपाईँलाई त्यत्रो भागेर जाँदा त्यत्रो चोट लाग्दा घरमा के भयो भनेर सोध्नु भएन?
के भयो नानी भन्दाखेरि हामीले मार्ने मान्छे आयो भन्यो। अब त्यतिकै अनि मान्छे कस्तो खालको आयो भन्दाखेरि एकजना कालो सबै बान्ने कालो अनुहार सबै कालो थियो भन्नुभयो।
बाहिरबाट बोलाउँदा तपाईँलाई सुन्ने गरेर बजु नै भन्यो कि बिस्तारै बोलाएको थियो?
बिस्तारै बिस्तारै म अहिले चर्को बोल्दैछु, उसले त एकदम बिस्तारै बोल्नुभयो।
ए, घरभित्र गएपछि नि यस्तो यस्तो भएको भनेर कहानी बताएन उसले?
त्यतिकै अब खुन मान्छे सम्हार्दा बोजू झुम्रो दिउन, मलाई झुम्रो मेरो खुन खेर गयो, मेरो खुन चुहेर सक्यो बोजू, म झुम्रो दिनु भयो। अब झुम्रो लिनु भएर निस्किँदाखेरि अब डर लागेर म बाहिर निस्किनँ। त्यहीँ मेरो सिरानीको मेरो वर्गी तानेर बाँधिदिँदा त्यसले नि भएन। मेरो अन्दाजी अब घडी थिएन, मोबाइल थिएन, अब त्यसले गर्दा अन्दाज गरेर 11 बजेको जस्तो मलाई लाग्यो क्या अन्दाजी।
11 बजे तपाईँ उठेर हेर्दा फेरि बाहिरतिरको यताको आवाज केही सुन्नुभयो?
केही पनि होइन, यसो हेर्दाखेरि केही पनि थिएन। त्यो अब सिकुवाभित्र अलि अब कालो बत्ती पनि थिएन, अब मेरोमा बत्ती छैन, टर्च छैन, मोबाइल अब स्विच अफ बनाएर म मोबाइल त थियो माथि भित्र खोपीमा मैले राखेको थिएँ।
भनेपछि तपाईँ यो घटनासँग कति पनि जानकारी गर्न चाहनु भएन र गर्नु भएन पनि राति के भयो भन्ने कुरा तपाईँलाई थाहा नै भएन?
होइन, त्यति नानीले मैले सोद्धाखेरि भयो। अब यहाँ माथि चाहिँ मैले अब कहाँ लुकेर कहाँ के बसेको छ होला भन्ने मात्र अलिअलि मलाई लाग्यो, त्यति मात्रै हो।
ए, अनि बिहान कति बजी उठ्नुभयो? राति सुत्नुभयो कि सुत्नु भएन?
हामी त्यतिकै बस्यौँ, हामी सास मारेर अब त्यतिकै कतिखेर उज्यालो हुन्छ भन्ने मात्रै मेरो मन भयो।
दुवैजना सुत्नु भएन?
दुईजना तिनजना हामी थियौँ, तिनजना, एकजना दिदी पर्ने थियो।
तिनजना?
त्योसँग तिनजना हामी त्यत्तिकै बस्यौँ। हामी के को गफ, अब अलिअलि यो बिचमा यो घाँटी पनि चिलाउने, त्यो पानीले बोजू पानी दिनु न मलाई भन्नुभयो।
गफ गर्नुभयो कि त्यत्तिकै बसिराख्नु भयो?
अनि नानी पानी म त ल्याउनु सक्दिनँ, बाहिर पानी छ भित्र छैन नानी भन्दाखेरि ऊ पनि चुप लाग्यो, बुझ्नुभयो। अनि त्यतिकै ऊ पनि चुप लाएर बस्यो। हामी त्यत्तिकै हामी कहिले बजेर मनमा मात्रै अब। अनि ठ्याक्कै अनि 5 बजेर चाहिँ अब यो सुनकान्छी दिदी आउनु यहाँ आउनु हुँदैछ, यो सुनकान्छी दिदी र मनोज कान्छा हाम्रो भाइ पर्नेछ एकजना, दुईजना आउनुभयो ठ्याक्कै 5 बजेर। अनि त्यहाँदेखि मात्रै मैले ढोका खोलेँ मैले, यो दिदी अनि भित्र बस्नुभयो। अनि खुन देख्दा अब पुरा थियो, अनि त्यसले यो दिदीले खुन के अरे यस्तो खरानी ल्याएर सबै खुनमा सबै उसले छोपिदियो, पुरिदियो। त्यहाँदेखि म भएर निस्केँ। अनि उनीहरू माथि गयो, ए के अरे त्यो मनोज कान्छा भाइ अनि त्यो बजेन्द्र काका आउनुभयो। अनि त्यसले गर्दा यो नानी यस्तो भयो काका, माथि उसको तुम्बाकोमा फोन गर्नु भन्दाखेरि उनीहरूले फोन गर्नुभयो। अनि फोन लागेन, माथि लागेन, माथि पनि पो यस्तै भयो कि के हो भन्ने उनीहरूको भएर माथि दुईजना कुदेर जानुभयो। अब माथि हेर्दाखेरि अब सबै यो चुकुल भएर बन्द थियो अरे। अनि यस्तो चेपदेखि हेर्दाखेरि खुन देख्नु भएर त्यहाँदेखि मात्रै उनीहरूले गाउँमा हल्ला भयो। अनि के अरे 6:30 7 बज्ने बेलामा चाहिँ जम्मा यहाँ गाउँमा मान्छे आउनु थाल्यो। त्यहाँ पछाडि म 5 मिनट पछाडि त्यो तिनीहरू माथि गयो। म यहाँ आउँदा त्यो नानीले बोजू म कोठामा जाने, म कोठामा जाने माथि भन्नुभयो त्यो नानीले। अनि नानी तिमीले सक्नुहुन्छ अब, होइन म बोजू म सक्छु ल, म जाने जाने म बाहिर निकालेर राख्दाखेरि एकचोटि त्यो सिखुवामा यति उसको खुन झऱ्यो, निस्क्यो। अनि त्यहाँदेखि फेरि हुरुक्कै गयो। अनि फेरि एकचोटि लु म बोजू माथि म जान्छु, म केही हुँदैन, म सक्छु बोजू भन्नुभयो। होइन होला नानी तिमीले सक्दैन, होस् यहीँ चुप लाएर यहाँ बस्नु भन्दाखेरि होइन बोजू म कोठामा जाने भन्नुभयो। ल्याउँदाखेरि एकचोटि यता फेरि त्यो अँगनको छेउमा पुग्दाखेरि फेरि त्यहाँ हुरुक्कै गयो, फेरि पुरा आँखा पहेँलो भयो, बेहोस पुरा भयो।
ए बेहोस भयो। त्यो बाजे बजैको लास देखेर हो कि?
होइन अब त्यो उसले देख्नुभयो के हो त्यो, मलाई उसले पनि केही पनि भनेन, मैले पनि सोधिनँ, उसले पनि भनेन।
तपाईँले किन सोध्न चाहनु भएन त त्यस नानीलाई?
डरले अब म त केही पनि भनेन। त्यो खुनले राति अब मैले सोधेको त्यही हो मात्रै हो, कति मान्छे आयो भन्दाखेरि मैले एकजना मात्रै देख्नु भएँ, एकजना भन्यो के अह ऊ पनि अह
राति पनि सोध्न सक्नुहुन्थ्यो होला के भयो सीता, घरमा के भएको छ भनेर। अनि उसले केही भनेन, केही बताएन, घरमा यसरी मतलब यस्तो भानिरहेको थियो, काटिरहेको थियो अनि म भागेको भनेर तपाईँलाई केही नै भनेन?
अह मैले सोधिनँ पनि, उसले पनि भनेन। अब चुप लागेर हामी डरले बसेको। अब मेरो ढोकाको छेउ त्यो सानो अग्लो छ एक्लो, अब आएर लताले हान्दा त्यो लाठीले अब के थाम्दैन, फेरि यस्तो गाह्रोको घर छैन मेरो, चिमको छ।
ए
अब त्यसले गर्दा डर लागेर मैले हामी चुप लाएर बस्यौँ हामी एकदम।
ए अहिले चाहिँ तपाईँलाई डर लागेको छैन त?
अहिलेसम्म यहाँ म पुरा डर छ। अब अहिले अब एक रात अब आज पाहुनाहरू थुप्रो आएको, दाजुहरू आएको छ, त्यसले गर्दा आज राति हामी मेरो घरमै सुतेको हामी दिदीहरू।
तपाईँ कहाँ सुतिराख्नु भएको छ? अब पनि त तपाईँलाई डर होला नि त, हुन्छ होला नि त, किन सीतालाई लुकाइदिस् बचाइदिस् भन्ने त्यस्तो दुश्मनीहरू छन् होला, डर हुँदैन
अहिले डर छ। अन्त त्यसले गर्दा मेरो जिउ अझै पनि काम्दैछ अझै।
हो?
अहिले पनि यो
अब कहाँ जानुहुन्छ त तपाईँ, कहाँ बस्नुहुन्छ? तपाईँ नि एक्लै हुनुहुन्छ होइन?
एक्लै मेरो अब छैन, म त कन्या बुढी हो, बिहे भएको।
तपाईँको बच्चा बच्ची छैन? ए कन्या, ए ए
दाजु अहिले आउनुभएको छ, दाजुले अब यहाँ सल्लाह अब भोलि अब के हो कसो होला अब त्यो हामी अहिले भएको छैन।
ए लान चाहिँ लानुहुन्छ तपाईँलाई जे होस्। माइती कहाँ हो हजुरको?
मैती अब अहिले उता इन्डिया ए सिमानामा छ।
सिमानामा छ। यहाँ चाहिँ को भनेर आएर बस्नु भएको थियो त तपाईँ?
म यहाँ आफ्नो मेरो हाम्रो मूल घर हाम्रो ठाउँ यही हो, यही घर हो।
ए ए ए दाजुभाइ चाहिँ उता गएर बस्नुभएको छ?
दाजु चाहिँ पहिले सानोमै उता गएर बसेको हो, अनि उतै दाइ मात्रै हो।
ए दाइ मात्र हुनुहुन्छ?
दिदी आउनुभएको थियो, दिदी आज जानुभयो।
दिदीको घर चाहिँ कहाँ हो?
चार इबाङ के अरे इलाम जिल्ला हो, उता चिम्बुवा ठाउँ भन्ने चिम्बुवा।
इलाम हो। ए ए ए त्यसपछि तपाईँले त्यो घटना भइसकेपछि एकैचोटि बिहान मात्र उठ्नुभयो दुवैजना,
बिहान ठ्याक्कै 5 बजेर मात्रै अँध्यालो भएर मात्रै डर लागेर हामी निस्किनु सकेनौँ, अँध्यालो भएर मात्रै।
उज्यालो भएपछि? तपाईँ आउँदा के थियो यहाँ घटना, कस्तो अवस्थामा थियो?
म त्यहाँदेखि 5 मिनट पछाडि आउँदाखेरि म आउँदाखेरि दाजुले यसो आँखा मैले पुरा हेरिनँ, मैले आँखाको छेउ हेर्दाखेरि दाजुको सबै खुनै खुन लागेर यस्तो सबै काटेको थियो। अनि त्यहाँदेखि मैले अब त्यतिकै तल घरमा गएर त्यतिकै तलै नै बसेँ मैले।
काटेको।
अनि एकछिन सीताले सँगै हामी सँगै ल्यायौँ।
सीतालाई नि सँगै ल्याउनु भएको थियो? ए सीताले के भन्यो पहिला घरमा आउने बेलामा, वहाँबाट निस्केर आउँदा के भनेको थियो?
होइन तलदेखि घरमा निस्केर आउँदा अब म त कोठामा जाने बोजू भन्दाखेरि कहाँ बोल्नु सकेन, अब उसले एकदम बेहोस मात्रै भयो।
ए कोठामा जाने मात्र भन्यो उसले उज्यालो भएपछि?
अब उसले त्यति मात्रै बोकेर ल्याउँदाखेरि फेरि मान्छे हुरुक हुरुक जाने, 3 चोटि मान्छे गयो। लास्ट यहाँ अन्तिममा यहाँ पुऱ्याउँदाखेरि सब गएर हाम्रो झुम्रो पानी यस्तो पानी गरौँ, देवारी एकजना ल्याउँ हामी, देवारीले के के बाबा के के गर्यो। अनि त्यहाँदेखि त्यो बिमारी निको भयो। आँखा नै सबै पुरा पहेँलो भयो, हात खुट्टा सब एकछिन त पुरा पहेँलो भयो। अनि भरे त्यो देवारीले के के गरेपछि पुरा होसमा आयो, आँखा पनि सबै सेतो भएर आयो एकछिनमा त फेरि।
सीतालाई अनि त्यो घटना देखेर होला सायद।
सीताले चाहिँ बा घटना देखेर होइन उसको आफ्नो खुनले मातेको जस्तो लाग्यो मलाई। अब के के लाग्यो होला नि खुनको अब गन्धले, मेरोमा त्यस्तो लाग्यो।
ए
अहिलेको हालखबर राम्रै छ। अब
कुरा भएको छ तपाईँसँग?
अहिले होइन हाम्रो कुरा भएको छैन। मलाई थाहा छैन।
कुरै भएको छैन?
होइन मैले सोधेको पनि छुइनँ।
तपाईँलाई त एक हिसाबले भन्यो भने त्यो सीता नभागेको भए यो घरमा मृत्यु हुन्थ्यो होइन। मैले सीतालाई बचाएँ जस्तो फिल भयो होला। हामीलाई त लाग्यो तपाईँलाई सीतालाई बचाइदिने मान्छे भनेर यस्तो मानिरहेछौँ हामीले होइन। जबकि त्यो दिन सीता भाग्न त भाग्यो नि, तर गएर संरक्षण लिने ठाउँ त पाएन उसले।
हजुर।
राति केही गर्थ्यो कि डरले हार्ट एट्याक हुन्थ्यो कि, तपाईँको साथ पाएर बाँचेको हो नि त। तपाईँले चाहिँ के भन्नुहुन्छ त्यसमा?
हजुर। अब
मैले नै बचायो भनेर गर्व लाग्छ
त्यस्तै लाग्छ मलाई।
है?
अब हो, त्यस्तै लाग्छ मलाई पनि।
दुःख लाग्दैन अहिले सम्झिँदा?
दुःख लाग्छ नि, किन लाग्दैन, पुरा लाग्दैछ मेरो।
यो घटना देखेपछि तपाईँले के भन्नुभयो त पहिला? कसलाई बोलाउनु भयो?
पहिले मैले बोलाउँदाखेरि अब त्यही हो सुनकान्छी दिदी, त्यो मनोज फ्याँको हो, त्यो मनोज भाइ हो।
दुवैजनासँगै आउनुभएको थियो, तिनैजना?
सँगै यो सुनकान्छी दिदी र त्यो मनोज सँगै आयो तल 5 बजेर चाहिँ। अनि दोस्रोमा त्यो बजेन्द्र बिहानको कुरो 5 बजेर, 5 ठक्कै बजेर मात्रै। अनि त्यो बजेन्द्र काका आउनुभयो। अनि त्यहाँ पछाडि अब काकी आउनुभयो भनेर मैले त्यो काकीले मैले देखिनँ। देखेको मैले यो सुनकान्छी र त्यो मनोज फ्याँक अनि त्यो बजेन्द्र काका मात्रै मैले देखेँ।
सीताको भनाइअनुसार बहिनीलाई तान्न खोजेको थिएँ, बहिनीलाई तान्न सकिनँ, रोइरहेको थियो, म मात्र भागेँ, पछि फर्केर आउनलाई मन लागेको थियो तर फर्किन सकिनँ, मार्छन् कि भनेर भन्थ्यो। तपाईँसँग चाहिँ केही कुरा गरेन?
मैले सोधिनँ, त्यो त मेरो सोध्ने मेरो बुद्धि मन पनि होइन, डरले चाहिँ मैले चुप लाएर बस्यौँ हामी त, एकदम चुप लाएर मात्रै बस्यौँ।
तपाईँसँग कुरै गरेन त्यस्तो कुरा? हामीसँग सीताको बहिनी पनि हुनुहुन्छ, सानो कान्छी बहिनी है।
उसले
तिमी एक हप्ता अगाडि मात्र गाउँ झरेको थियो, तल बेसी झरेर बाँचेको है। यता आऊ त नानु, हेर्नु न,
नमस्कार गर दिदीहरूलाई,
के हो तिम्रो नाम?
बिना।
टिचरहरूलाई नमस्कार गर।
बिना खजुङ।
मिना खजुम। दिदीलाई सम्झेको छैन तिमीले?
सम्झेको थिएँ।
के भनेको छौ त दिदीलाई सम्झेर? दिदीको माया लाग्थ्यो कि लाग्थेन?
लाग्थ्यो।
कुन चाहिँ दिदीको लाग्थ्यो, जेठीको कि माइलीको?
दुईजनाकै।
दुईजनाकै लाग्छ। जेठी दिदीसँग कुरा भएको छ अहिले? सीतासँग कुरा भएको छ?
यता हेर, यता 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 हेर, यता
यता हेर्नु,
यहाँ हेर्नु,
अनुहार, यता यता यहाँ यता हेरेर कुरा गर,
पर हेर्नु।
यता हेर्न, बोल्न यता हेर,
दिदीसँग कुरा भएको छ? सीतासँग
भएको छैन।
भएको छैन? भेट्न जान मन लाग्छ छैन?
छ।
कहिले जाने त भेट्न?
खै।
थाहा छैन,
के भन्नुभएको छ बुवा मम्मीले, कहिले जाने रे?
बाख्रा बेचेर मात्रै अन्त।
बाख्रा बेचेर मात्रै जाने?
बाख्रा सुँगुर।
भोलि पर्सि भन्न।
ल ठिकै छ दिदी, यति कुराकानी गरिदिनु भयो, जे होस् सीतालाई बचाइदिनु भयो।
ल।
अरूभन्दा पनि यत्रो 9जनामा एकजना मात्र बच्न सफल सीतालाई बचाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकहरूले तपाईँलाई धेरै माया गर्नुहुन्छ। तपाईँ त्यति हिम्मतिलो, तपाईँको भन्नुभएको छ घर पनि बलियो छैन होइन, तपाईँसँग त्यति तागत पनि नभएर होला।
छैन छैन, बलियो छैन।
तपाईँसँग फोन भएको भए राति पनि फोन गरिदिन सक्नुहुन्थ्यो होला।
हो,
फोन थियो कि थिएन?
मेरो फोन थियो, तर अब पहिले पानी पर्दै थियो, आकाश बग्दै थियो कि, त्यसले गर्दा मैले स्विच अफ बनाएर माथि खोपीमा राखेको थिएँ मैले। अनि
त्यो फोन भएर कसैलाई फोन गरिदिनु भएको भए राति कसैलाई थाहा हुन्थ्यो होला। नजिकको मान्छेसँग कोही कसैको नम्बर थिएन?
मेरोमा कसैको नम्बर छैन, अब टाढोको आफ्नो दिदी बहिनीहरूको मात्रै थियो, दाजुको मात्रै थियो।
ए दाजु दिदीहरूलाई नि गर्ने आँट गर्नु भएन?
अब त्यो टाढोकोले गर्दा कि अब त्यो मेरो डर लागेर नगरेको, अब स्विच अफ अब चर्को बोल्नुपर्छ, अब अलिअलि हुँदैन, अब त्यसले गर्दा डर लागेर मैले नगरेको।
ए त्यो फोनमा बोल्दा दायाँ बायाँ सुन्छ भनेर है? ए
अब अँध्यारो त्यो फोनमा गर्दाखेरि अब अलि अँध्यारो बत्ती जस्तो हुन्छ होइन, देख्छ भनेर मैले गरिनँ मैले त्यतिकै। अब अँध्यारो 5 बजेर मात्रै अब यो दिदी आउनुभयो, त्यो भाइ आउनुभयो, त्यहाँदेखि मैले भने यो नानीको खुन त्यत्रो अब खेरो गयो, साह्रो भयो, छिटो उसको तुम्बाले फोन गरेर लैजाओस् माथि अस्पतालमा लैजाओस् भनेर मेरो मनमा भयो। अब नानी भन्दाखेरि फोन त्यो भाइले गर्दाखेरि, त्यो काकाले गर्दाखेरि लागेन। त्यहाँदेखि अब माथि पनि उनीहरूले यहाँ अब यसरी तल आउँदाखेरि यहाँ अलिक त देख्नुभयो उनीहरूले। अब माथि उनीहरू जाँदाखेरि अब माथि पनि यस्तो भयो होला भन्ने उनीहरूको मन हुँदाखेरि जाँदा ठ्याक्कै माथि पनि ढोका बन्द थियो। अब चेपदेखि हेर्दाखेरि खुन देख्नुभयो अरे, त्यहाँदेखि मात्रै हल्ला गाउँघरको सबै आउनुभयो।
सुनिसक्नु भएको छ दर्शकवृन्द, उहाँले सीता बचाउनु भएको छ। उहाँको घर पनि सामान्य छ, चुकुल दह्रो नभएको र घरबाट छ्याङ छ्याङ देखिने जुन मोबाइलको लाइटले राति देखिएला र चोर त्यही जुन मार्ने हत्यारा आफूसँगै आइरहेछ कि भन्ने कुराले गर्दा उहाँले कसैलाई फोन गर्न पनि सक्नु भएन अरे। मोबाइल डरले मोबाइल स्विच अफ थियो, अन गरेपछि बत्ती बल्छ र बोलेको आवाजले त्यसले पत्ता लगाउँछ भनेर जुन सीता आएको छ, सीतालाई यस्तो भएको छ भन्ने कुरा हत्याराले सुन्छ यदि दायाँ बायाँ भएको भए भनेर उहाँले कसैलाई पनि खबर गर्नु भएन छ।
डरले।
र बिहान उठेर आउँदाखेरि त्यस्तो विध्वंस हत्या भइसकेको रहेछ जुन सीताको परिवारमा। धन्न सीतालाई चाहिँ जे होस् जोगाएर राखिदिनु भएछ, उहाँ धेरै हिम्मतवाली मान्नुपर्छ। यो टाइम अनि यो अवस्थामा आएर पनि सहयोग गर्ने दिदीलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
हस्।